दार्जिलिङ क्षेत्रमा क्रियाशील गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ ग्रेटर नेपालको क्षेत्र नालापानी पुगेर गरे बलभद्र कुँवरको शालिगमा माल्यार्पण। नालापानीलाई साँची राखेर फेरि पनि सम्पूर्ण नेपाली एकीकृत हुन आवश्यक रहेको गरे घोषणा। नालापानी र बलभद्रको इतिहास पढ्न सबैलाई आग्रह। खेती गर्न पर्याप्त जमिन नभएको मालदिप्सले समुद्रको पानीमाथि नै फलायो धान। अन्य खेतीहरू भर्टिकल माध्यमबाट ठाडोमुखी गर्दै मालदिप्सका नयाँ राष्ट्रपति मोइजुले दुनियाँलाई पारे चकित। युरोपेली देश माल्दोभाबाट हालै छुट्टिएको ट्रान्सनिस्ट्रिया देशले माग्यो रुसको संरक्षण। पश्चिमा देशमा मचियो हलचल। जनमत सर्वेक्षणमा 98% जनता रुसमा गाभिन तयार। चीनको नयाँ नक्साबारे धेरै नबोल्न भारतलाई भर्खरै चीनबाट आयो कडा चेतावनी, नत्र परिणामले अर्कै मोड लिने भन्दै चिनिया विदेश मन्त्रालयले निकाल्यो विज्ञप्ति। अरुणाञ्चल, दोकलाम, अक्साई चीन गरी 1,28,000 भन्दा बढी भूभाग चीनको अभिन्न अङ्ग भएको दावी। दिल्लीमा मचियो तरङ्ग। अन्ततः भारतले सम्पन्न गर्यो लिपुलेको सडक। नेपाली भूमिमा आधा दर्जन भन्दा बढी डोजर चलाएर चीनसम्मै छेडियो अत्याधुनिक सडक। सडक निर्माणको लागि हजारौं सेना पनि खटायो। अबको 2-3 महिनाभित्रै नेपाली भूभाग मिचेर बनाइएको चिल्लो मार्गमा आफ्ना नागरिक गुडाएर चीनको मानसरोवरसम्म पुर्याउँदै नेपाल सरकार के गर्दैछ त, यसबारेको जानकारी। र लाखौं अमेरिकी जनताको गोप्य डाटा भण्डार गरिएको सरकारी कार्यालयमा एलन मस्कलाई पहुँच नदिन ट्रम्पलाई अदालतको आदेश। भारतमा केजरीवालले नराम्रो हार बेहोरेपछि बीजेपी पक्षधरका राजनैतिक विज्ञहरूले गरे यस्तो टिप्पणी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
मेन त के हो भने हेर्नुहोस्, हामी जबसम्म युनाइटेड हुँदैनौँ, जबसम्म एक हुँदैनौँ, तबसम्म हाम्रो फल प्राप्त हुनै सक्दैन।
दार्जिलिङ क्षेत्रमा क्रियाशील गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ नेपालीहरूको ऐतिहासिक स्थल नालापानी पुगेका छन्। उत्तराखण्डको राजधानी समेत रहेको देहरादुन जिल्लाको खलङ्गा किल्ला अर्थात् नालापानी, जो त्यही ठाउँ हो जहाँ हाम्रा पुर्खाहरूले पानीसम्म नखाई युद्ध लडेका थिए। नालापानी पुगेर अध्यक्ष गुरुङले वीर बलभद्र कुँवरको शालिगमा माल्यार्पण गरेको पनि जानकारी दिएका छन्। वीर बलभद्र कुँवरको शालिगलाई साक्षी राखेर अध्यक्ष गुरुङले अब सम्पूर्ण नेपाली जाति युनाइटेड अर्थात् एकीकृत हुन आवश्यक रहेको बताएका छन्। साथै उनले एक्ला एक्लै हिँडेर उद्देश्यको फल प्राप्त नहुने पनि धारणा राखेका छन्।
खलङ्गामा आएको छ हाम्रो माझ विमल गुरुङज्यू।
नमस्कार।
नमस्कार विमलज्यू, हजुर यता आउनुभएको रहेछ। यता आउने के मुख्य प्रयोजन हो हजुरको?
विशेष त आज म एकदमै यो तीर्थस्थानमा आएको छु, खलङ्गा है, वीर बिरुवाज्यूको एउटा शालिग है, जहाँ यहाँ बनाएका छन्। उहाँको एउटा समाधिमा उहाँको एउटा आत्माले शान्ति पाओस् भन्नको खातिर आज यो जग्गामा आएका छु। अनि यो खलङ्गाको यो एउटा तीर्थ स्थानमा नआइसक्दैनौँ। हरेक समयमा यहाँ हामी आउँदाखेरि यहाँ आएका नै हौँ र आज एकदमै यसलाई अझै राम्रोसँगले एउटा स्याहार सुसार गर्नु जरुरी छ। अनि उत्तराखण्ड सरकारले पनि यो चिजलाई चाहिँ एकदमै राम्रोसँगले ध्यान दिनपर्छ। हामी उत्तराखण्ड सरकारलाई पनि हाम्रो पक्षबाट पनि लेख्छौँ यो विषयमा, उहाँहरूलाई मेमोरेन्डम चढाउँछौँ, किन यो ऐतिहासिक चिज हो। यो ऐतिहासिक चिजमा यो धरातल बिग्रिनु हुँदैन, यो मर्नु हुँदैन। यसले गर्दाखेरि हाम्रो यो गोर्खाली एउटा चिनारी हो, हाम्रो नेपालीको एउटा चिनारी हो। यो चिनारीलाई मासिदिनु हुँदैन। त्यसले
यो हाम्रो पुण्यहरू तीर्थको ठाउँ, यहाँ उभिएर हजुरले हाम्रो गोर्खा जाति, हाम्रो गोर्खा भावी सन्तानलाई के हजुरले वादा दिनु चाहन्छ, वाचा गर्नु चाहन्छ?
मेन त के हो भने हेर्नुहोस्, हामी जबसम्म युनाइटेड हुँदैनौँ, जबसम्म एक हुँदैनौँ, तबसम्म हाम्रो फल प्राप्त हुनै सक्दैन।
जो देहरादुन आउने चाहन्छ यो ठाउँमा एकबार अवश्य आउनुहोस् भनेर अलिकति अपिल गरिदिनुहोस् न, यसको के महत्त्व हो अलिकति?
होइन, यो त एकदमै यो एउटा किन हाम्रो एउटा यो त धरातल हो, यो एकदमै हाम्रो जग्गा, यो एकदमै मिठो जग्गा हो, जो हाम्रो एउटा जातिले दिएको एउटा योगदान हो। अघि यो जग्गामा एउटा तीर्थयात्रा हो नि, यसमा आउनु जरुरी छ, आएर भेटघाट गर्नु जरुरी छ, अनि यहाँ दर्शन गरेर उहाँलाई फुलमाला चढाउनु जरुरी छ। किन यो हाम्रो गोर्खाली समाज, गोर्खाली नेपाली समाजले यो काम गर्नु जरुरी छ। किन बुझाउनुपर्छ हामीले, यो खलङ्गाको इतिहास बुझाउनुपर्छ, आज नालापानीको इतिहास बुझाउनुपर्छ, हाम्रो पुर्खाले दिएको योगदानको कुराहरू बुझाउनुपर्छ। हाम्रो इतिहास छ नि त, आज यो त्यसै बनिएको होइन नि।
यहाँ त हाम्रो निम्ति, आज हाम्रो समाजको निम्ति, हाम्रो जातिको निम्ति आज सङ्घर्ष गरेर वीरभद्रज्यू यहाँ अब आफ्नो ज्यानमालको नोक्सान गर्नुभएको हुन्। त्यसले गर्दा यस्तो प्रकारले धेरैभन्दा धेरै है, धेरै हाम्रो सैनिकहरू, उहाँको सैनिकहरू अब यहाँनिर ज्यानमालको नोक्सान गरेका हुन्। त्यसले गर्दा यहाँको समाधि उहाँ बनिएका हुन्। यो त ऐतिहासिक हो नि। जसरी कारगिलको युद्धमा अघि अरू अरू युद्धमा लडेर केही एउटा समाधि बनिन्छन् भने त्यो त भन्दा ज्यादा त ऐतिहासिक त यो हो नि, यसलाई मान्नु पर्यो नि।
पर्याप्त जमिन नभएको टापु देश मालदिप्समा भर्टिकल फार्मिङ अर्थात् ठाडो खेती सुरु भएको छ। मालदिप्सको कृषि मन्त्रालयले बिहिबार एक पत्रकार सम्मेलन आयोजना गरेर ठाडो खेती गर्ने बारेमा जानकारी दिएको हो। जानकारी अनुसार देशमा युवाहरूको कृषिमा आकर्षण बढाउन तथा देशको खाद्य सुरक्षाको लागि ठाडो खेती सुरु गरिएको हो। युरोपेली देश माल्दोवाबाट अलग भएको घोषणा भएको एक क्षेत्रले रुसी संरक्षण माग गरेको छ। माल्दोवाबाट अलग भएको घोषणा गरेको ट्रान्सनिस्ट्रियाले यस्तो आग्रह गरेको हो। जर्मनीको विश्व च्यानल DW का अनुसार बुधबार यस्तो आग्रह सार्वजनिक भएको हो। सन् 1990 सेप्टेम्बर 2 मा भएको जनमत संग्रहपछि उक्त क्षेत्रले स्वतन्त्रताको घोषणा गरेको हो। संयुक्त राष्ट्रसङ्घले भने यसलाई स्वतन्त्र देशको मान्यता दिएको छैन। झन्डै 4200 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको यो क्षेत्र रुसी भाषी बाहुल्य भएको क्षेत्र हो। त्यहाँ रुसी संरक्षण माग गरिएसँगै रुस युक्रेन युद्धको प्रसङ्ग यता मोडिने शङ्का गरिएको छ। रुसलाई संरक्षण गर्न आग्रह गरिएको समाचार रुसी विश्व च्यानल 8ले प्राथमिकताका साथ प्रकाशन गरेको छ। सन् 2006 मा भएको जनमत संग्रहले रुसमा गाभिने पक्षमा बहुमत दिएको थियो। युक्रेनमा क्राइमियादेखि डोनबास क्षेत्रले जनमत संग्रह गरेरै रुसमा गएको नजिर हेर्नेहरूले यसलाई पनि त्यही आँखाले हेर्न थालेका छन्। पाकिस्तानसँग खतरनाक मिसाइलहरूको भण्डार रहेको छ। यसमा हत्फ 7 बाबर, हत्फ 4 शाहिन 1, हत्फ 5 गौरी, हत्फ 6 शाहिन 2 र शाहिन 3 जस्ता प्रमुख नामहरू समावेश रहेका छन्। विश्वका 9 एटम बम धनी देशमा पाकिस्तानको नाम आउँछ। हाल पाकिस्तानसँग जम्मा 165 बम रहेका छन् र सबैभन्दा धेरै एटम बम भएको हिसाबले छैठौँ स्थानमा रहेको छ। सबैभन्दा धेरै परमाणु बमको मामिलामा भारत सूचीमा सातौँ स्थानमा रहेको छ। भारतसँग हाल 160वटा एटम बम रहेका छन्। पाकिस्तानसँग सबैभन्दा खतरनाक मिसाइल रहेको छ। तीमध्ये हत्फ 7 बाबर, हत्फ 4 शाहिन 1, हत्फ 5 गौरी, हत्फ 6 शाहिन 2 र शाहिन 3 जस्ता मिसाइलको नाम प्रमुख रहेका छन्। शाहिन 3लाई पाकिस्तानको सबैभन्दा खतरनाक मिसाइल मानिन्छ। यसको दायरा लगभग 2750 किलोमिटर टाढा रहेको छ। यति मात्र होइन, चीनका धेरै क्षेत्र पनि शाहिन 3को दायरामा आउँछन्। यसले बहुचरण ठोस इन्धन रकेटमा काम गर्दछ। हाल यसको गति र फायर पावरबारे धेरै जानकारी बाहिर आएको छैन। पाकिस्तानको दोस्रो सबैभन्दा खतरनाक मिसाइल हत्फ 6 शाहिन 2 हो। यसको दायरा लगभग 2500 किलोमिटर रहेको छ। यो हावामा करिब 300 किलोमिटर उचाइसम्म आक्रमण गर्न सक्षम रहेको छ। हत्फ 5 गौरी पाकिस्तानको तेस्रो ठुलो मध्यम दूरीको ब्लास्टिक मिसाइल हो। यसको दायरा करिब 1500 किलोमिटर रहेको बताइएको छ। विशेष कुरा यो हो कि यसले 123 मिटर प्रति सेकेन्डको गतिमा यात्रा गर्दछ। हत्फ 4 शाहिन 1 750 देखि 1000 किलोमिटरसम्म मार हान्न सक्ने मिसाइल हो। यसमा 1000 किलोग्रामको एकल वारहेड प्रयोग गर्न सकिन्छ। यो छोटो दूरीको ब्लास्टिक मिसाइलको श्रेणीमा आउँदछ। हत्फ 7 बाबर मध्यम दूरीको सबसोनिक क्रुज मिसाइल हो। यसमा 450 देखि 500 किलोग्राम परमाणु वारहेड जडान गर्न सकिन्छ। यसको अधिकतम दायरा लगभग 900 किलोमिटर रहेको छ। यसले करिब 990 किलोमिटर प्रति घण्टाको गतिमा दूरी तय गर्छ। युक्रेनलाई पश्चिमा मुलुकहरूको सहयोगले विश्वयुद्ध सुरु गर्ने खतरा रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। बिहिबार स्टेट अफ the union सम्बोधनमा उनले पश्चिमाहरूलाई युक्रेनको भूमिमा सैनिक नपठाउन पनि चेतावनी दिए। उनीहरूले यो कुरा बुझ्नै पर्छ, हामीसँग पनि तिनको भूमिमा हान्न सक्ने हतियार रहेको छ। युक्रेनमा सेना पठाउन चाहने मुलुकहरूलाई पुटिनको चेतावनी रहेको थियो। पुटिनले थपे, युक्रेनलाई आधुनिक हतियार आपूर्ति र सेना पठाउने छलफलले वास्तवमै आणविक हतियार प्रयोग हुने द्वन्द्वको खतरा उत्पन्न गर्छ, जसको अर्थ हुन्छ सम्पूर्ण सम्भाव्यताको विनाश। उनीहरूलाई लाग्छ यो कुनै खेल हो। आफ्नै सर्वोच्चताको भ्रमले उनीहरूले आँखा नदेख्ने भएका छन्।
हालै फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले युक्रेनमा सैनिक पठाउन सकिने सम्भावनालाई खारेज गर्न नमिल्ने बताएका थिए, तर अमेरिका, जर्मनी र बेलायत जस्ता मुलुकले सो सम्भावना नरहेको बताएका छन्। सार्वभौम सुदृढ रुस बिना कुनै स्थिर विश्व व्यवस्था कायम हुन सक्दैन, पुटिनले भने। चीनले नयाँ नक्सा जारी गर्दै अरुणाञ्चल प्रदेशलाई आफ्नो भूमिका रूपमा प्रस्तुत गरेपछि भारतले विरोध जनाइरहेको छ। भारतको विरोधसँगै चीनले भारतलाई कडा रूपमा चेतावनी दिँदै नयाँ नक्साबारे धेरै नबोल्न आग्रह गरेको छ। 28 अगस्तमा चीनले यस वर्षका लागि मानक नक्सा भन्दै नयाँ नक्सा जारी गरेको थियो। पहिले जस्तै चीनले यस वर्ष पनि अरुणाञ्चल प्रदेश र अक्साई चीनलाई आफ्नो भूमि भएको दावी गर्दै आफ्नो भूमिमा गाभेको छ र नयाँ नक्सा निकालेको छ। त्यसपछि भारतका विदेश मन्त्री एस जयशंकरले चीनले बेतुक र मूर्ख दावी गरेको बताएका थिए। जयशंकरले भनेका थिए, उसले अर्काको भूमिलाई आफ्नो भएको दावी गर्छ। हाम्रो सरकारले देशको रक्षाको सन्दर्भमा आफ्नो स्थितिलाई प्रष्ट पारेको छ। अरूको क्षेत्र कुनै पनि प्रकारको बेतुका दाबीले कसैको हुने छैन। भारतीय विदेश मन्त्रालयको यो धारणापछि चीनका विदेश मन्त्रालयका प्रवक्ता वान बेनउइनले भारतलाई कडा चेतावनी दिँदै चिनिया नक्साबारे भारत शान्त रहनु नै उत्तम उपाय भएको बताएका छन्। चीनले कानून अनुसार सार्वभौमिक प्रक्रिया अन्तर्गत नियमित अभ्यास गरेको हो। वान बिनले चेतावनी दिँदै भनेका छन्, हामी आशा गर्दछौँ कि यस विषयमा सम्बन्धित पक्षहरू वस्तुनिष्ठ हुनुपर्छ र शान्तिपूर्ण रूपमा आफ्नो काम गर्नुपर्छ। उनीहरू यस विषयलाई अति व्याख्या गर्नबाट जोगिनुपर्छ, होइन भने भारतले नराम्रो परिणाम भोग्ने चेतावनी दिएका छन्। उनले अरुणाञ्चल प्रदेश तिब्बतको अभिन्न अङ्ग भएको भारतले जबरजस्ती कब्जा गरेको आरोप लगाएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, अरुणाञ्चल प्रदेश र अक्साई चीन चीनको अभिन्न अङ्ग हुन्। अब यी भूभागहरू भारतले चाहेर पनि आफ्नो बनाउन सक्ने छैन। चीनले भारतको अरुणाञ्चल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा बताउँदै उक्त क्षेत्रलाई आफ्नो जङ्गनान प्रान्त भन्ने गर्दछ। यसै वर्षको अप्रेल महिनामा पनि चीनले अरुणाञ्चल प्रदेशका 11 गाउँको नामलाई चिनिया नाम दिएको थियो। उत्तर कोरियाले दक्षिण कोरियाको सैन्य अखडाहरू लक्षित परमाणु हमलाको काल्पनिक अभ्यास गर्दै दुई छोटा दूरीका ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको जनाएको छ। त्यहाँको सरकारी सञ्चार माध्यमका अनुसार त्यस्तो मिसाइल परीक्षण उक्त क्षेत्रमा अमेरिकाले रणनीतिक बम वर्षक विमान परिचालन गरेको घटना विरुद्ध चेतावनी स्वरूप भएको बताइएको छ। दक्षिण कोरियाली सञ्चार माध्यमका अनुसार मध्यरातको समयमा दुईवटा मिसाइलहरू पूर्वी समुद्री तट पारी प्रहार गरिएको थियो। दक्षिण कोरिया र अमेरिकाले वार्षिक रूपमा गर्ने संयुक्त सैन्य अभ्यास भइरहेका बेला उत्तरले त्यस्तो मिसाइल परीक्षण गरेको हो। यस्तो संयुक्त सैन्य अभ्यासले सधैँ नै उत्तर कोरियालाई भड्काउने गरेको छ। संयुक्त सैन्य अभ्यासलाई प्योङयाङले लामो समयदेखि नै अमेरिकाले युद्धको लागि गरेको पूर्व अभ्यास भन्दै निन्दा गर्दै आएको छ। उत्तर कोरियाली सेनाले भनेको छ, मिसाइल बुधबार अबेर प्रहार गरिएको र त्यस्तो हमलाको काल्पनिक अभ्यास दक्षिण कोरियाका विभिन्न प्रमुख सैन्य कमान्ड केन्द्र र हवाई अखडाहरूमा रणनीतिक परमाणविक हमला गर्दा कस्तो हुन्छ भन्ने थाहा पाउन गरिएको हो। दुश्मनलाई स्पष्ट सन्देश दिने उद्देश्यले यो सैन्य अभ्यास गरिएको हो, उत्तर कोरियाली सेनाले भनेको छ। तिनीहरूले हाम्रो बारम्बारको चेतावनीका बावजुद रणनीतिक परमाणु उपकरणहरू परिचालन गर्दै सैन्य धम्की दिएर हामीलाई बारम्बार चुनौती दिने गर्छन्। अमेरिका र दक्षिण कोरियाको 11 दिनसम्मको संयुक्त सैन्य अभ्यास समाप्त हुनुभन्दा एक दिन अघि त्यस्तो मिसाइल प्रक्षेपण गरिएको हो। दक्षिण कोरियाली सञ्चार माध्यमका अनुसार उक्त सैन्य प्रतिरक्षा अभ्यासमा कम्तीमा एउटा अमेरिकी B-1B रणनीतिक बम वर्षक विमान कोरियाली प्रायद्वीपमाथि उडेको बताइएको छ। सरकारी सञ्चार माध्यमका अनुसार मंगलबार उत्तर कोरियाका शीर्ष नेता किम जोङ उनले आफ्ना प्रमुख कमान्डरहरूलाई दक्षिण कोरियासँगको युद्धका लागि तयार अवस्थामा राख्न भइरहेको अभ्यास अवलोकन गरेका थिए। उक्त अभ्यासमा आकस्मिक हमलाको अवस्थामा प्रतिकार गर्ने कार्यको काल्पनिक अनुकरण गरिएको थियो र त्यसपश्चात सम्पूर्ण दक्षिणी भूभाग कब्जा गर्ने गरी प्रत्याक्रमण गर्ने अभ्यास पनि गरिएको जनाइएको छ। यसअघि किम जोङ उनले अमेरिकाको शत्रुतापूर्ण नीति विरुद्ध कसैले पराजित गर्न नसक्ने अजय सेना बनाउने प्रण गरेको त्यहाँको राज्य सञ्चालित समाचार माध्यमले जनाएको थियो। उनले त्यस्तो गर्नुको मुख्य कारण युद्ध सुरु गर्नका लागि नभई आत्मसुरक्षाको लागि भएको बताएका थिए। उत्तर कोरियाले सन् 2022मा एक वर्षको अवधिमा मात्रै अभूतपूर्व रूपमा सर्वाधिक मिसाइल प्रहार गरेको कीर्तिमान बनाएको थियो। त्यो वर्ष उत्तर कोरियाले आकाशमा प्रक्षेपण गरेका मिसाइलहरू उसले हालसम्म प्रक्षेपण गरेको कुल संख्याको 1/4 हो। त्यही वर्ष किम जोङ उनले उत्तर कोरिया परमाणु अस्त्र सम्पन्न राष्ट्र बनेको घोषणा गरेका थिए।
किमको घोषणाले कोरियाली प्रायद्वीपको तनाव सन् 2017 पछि उत्कर्षमा पुग्यो। सन् 2017मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियालाई अग्नि र प्रकोपको धम्की दिँदा पनि तनाव चुलिएको थियो। उत्तर कोरियाली आक्रमणको सामना गर्न अमेरिकाले दक्षिण कोरियालाई सहयोग गर्दै आएको छ। यसअघि सन् 2023 को अप्रेलमा अमेरिकी राष्ट्रपति जो बाइडेन र दक्षिण कोरियाली समकक्षी योन सुक योलले अमेरिकी परमाणविक क्षमतायुक्त पनडुब्बी दक्षिण कोरियामा तैनात गर्ने लगायतका सहमति गरेका थिए। यस किसिमका घटनाक्रमले कोरियाली प्रायद्वीपमा अस्थिर अवस्था सिर्जना भइरहेको छ। उत्तर कोरियाले उकासेपछि दक्षिण कोरिया र कहिलेकाहीँ अमेरिकाले प्रतिक्रिया जनाउँछ। सन् 2022 को मे महिनामा नयाँ दक्षिण कोरियाली राष्ट्रपतिले उत्तर कोरियामाथि कडा प्रस्तुत हुने उद्घोष गरेसँगै सुरु भएको हो। राष्ट्रपति युन सुक योल उत्तरलाई रोक्ने सबैभन्दा राम्रो उपाय सैन्य शक्तिको प्रयोग हो भन्ने मान्यता राख्दछन्। उनले अमेरिकासँग संयुक्त सैन्य अभ्यास पुनः सुरु गरेपछि उत्तर कोरियाले त्यसप्रति आपत्ति जनाएको थियो र थप मिसाइलहरू प्रक्षेपण गर्न थालेको हो। दुवै पक्षले सीमा नजिकै युद्धक विमानहरू उडाउने र समुद्रमा तोप प्रहार गर्ने काम गर्दछन्। भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरामा कब्जा जमाएर कैलाश मानसरोवर जानको लागि सडक निर्माण सुरु गरेको त सबैलाई जानकारी नै छ। तर त्यो सडक कहाँ पुग्यो, अहिले के भइरहेको छ, यो बारे नेपालबाट कोही कसैले एक शब्द बोलेका छैनन्, न त सोधी खोजी गरेका छन्, न सरकार बोलेको छ, न राष्ट्रवादी कहलिएका कुनै राजनैतिक दलका नेताहरू। सरकार नै मौन बसिदिँदा नेपाली भूभाग लिपुलेकमा सडक निर्माण गर्न भारतलाई ज्यादै सहज बनिदिएको छ र उसको बोर्डर अर्गनाइजेसन BRA का सैनिकहरू आनन्द र ढुक्कसँग उच्च गतिमा सडकको काम फत्ते गर्दैछन्। सन् 2019मा उद्घाटन भएको नेपाली भूभागलाई आफ्नो दाबी गरी गत वर्ष नै सडक सम्पन्न गरिसकेको छ। भारतीय सेनाले यति रफ्तारमा काम गरिरहेको छ कि अबको केही महिनाभित्रै मानसरोवर जाने सडक खण्ड कालोपत्रे गरी सकाउँदैछ र नागरिकका लागि खुल्ला गर्दैछ। अहिले 1000 भन्दा बढी भारतीय सैनिकहरू नेपालको भूमि मिचेर बनाइएको सडक लिपुलेकमा कालोपत्रै पुल निर्माणदेखि रोड प्रोटेक्सनको काम गरिरहेका छन् र अबको 4 देखि 5 महिनाभित्र सडक आफ्नो सरकारलाई हस्तान्तरण गर्दैछन्। स्याटेलाइटको यो दृश्य हेर्नुहोस्। उनीहरूले नेपाल र चीनको सीमा क्षेत्र लिपुलेकसम्म सडक पुर्याइसकेको प्रष्ट देखिन्छ। यो बोर्डर लाइन हो। यसको करिब 5 किलोमिटर वरसम्म सडक पुर्याएको रेखाङ्कन स्याटेलाइट तस्बिरमा प्रष्ट देखिन्छ। लिपुलेक पास क्रस गरिसकेपछि चीनको भूभाग सुरु हुन्छ। उता चीनले पनि आफ्नो बोर्डरभित्र कालोपत्रेयुक्त सडक निर्माण गरिसकेको छ। सुरुमा सानो आकारमा कालापानीमा भारतीय सुरक्षा फौज राखेकोमा यो सडक विस्तार योजना अघि बढेसँगै ठूलो आकारमा भारतीय सुरक्षा फौजको क्याम्प खडा छ र उनीहरूकै सुरक्षामा सडक निर्माणको काम धमाधम भइरहेको छ। नेपाली पक्षलाई त्यहाँ जान प्रवेश निषेध रहेको छ। नेपाल र भारतको बोर्डर लाइन भनेकै काली नदी हो। गुन्जी भन्ने ठाउँमा काली नदी र शारदा नदीको भेट हुन्छ। नदीको अन्तर्राष्ट्रिय मान्यता नै यही हो कि जुन नदी ठुलो रहेको छ उही नदी मूल नदी हो। स्याटेलाइट तस्बिरमा पनि प्रष्ट देखिन्छ कि दायाँ तर्फबाट बग्दै आएको शारदा नदी भन्दा निकै ठुलो बायाँ तर्फबाट बग्दै आएको काली नदीको आकार रहेको छ। गुगलले पनि यो नदीलाई शारदा नै भनेर लेखेको छ। त्यसैले काली नदीको मूल स्रोत बायाँ तर्फबाट बग्दै आएको काली नदी नै हो, जसको मुहान लिम्पियाधुरामा रहेको छ। बायाँतर्फको नदीलाई नै काली नदी मान्दा भारतको मानसरोवर जाने सडक छिचोल्न सम्भव छैन। त्यसैले भारतले शारदा नदीलाई काली नदी मानेर व्याख्या गर्न थाल्यो। सन् 1816 को सुगौली सन्धि अनुसार नेपाल भारत सीमा काली नदीले छुट्याएको भनेर लेखिएको छ। त्यसैले शारदा नदीलाई काली नदी भनेर व्याख्या गर्दै भारतले गुन्जीबाट सोझै दायाँतर्फ मोडेर शारदा नदीको तिरैतिर सडक खनेर चीनको बोर्डर लिपुलेकसम्म पुर्यायो। गुन्जीसम्म भारतले खनेको सडक सुगौली सन्धि मानिरहँदा उसकै भूमिमा पर्छ। तर गुन्जीदेखि शारदा नदीलाई काली नदी भन्दै भारतले नेपालमा खनेको सडक करिब 22 किलोमिटर रहेको छ र उसले यो सडक खण्ड लगभग सम्पन्न गरिसकेको छ। सुरुमा त भारतले लिपुलेकसम्म ट्र्याक निर्माण गरिसक्दा पनि नेपाल सरकारले थाहै पाएन। जब थाहा पायो, विरोध जनायो। केपी ओली नेतृत्वको सरकारले नेपाली भूमि जोगाउन नेपाली नक्सामा नसमेटिएको काली नदीको मुहान लिम्पियाधुरासम्मको सीमा जोडेर नयाँ नक्सा जारी गरियो, जसलाई हामी अहिले चुच्चे नक्सा भनेर चिन्छौँ।
यो नक्सा जारी हुँदै नेपाली पक्षको तीव्र विरोध हुन थालेपछि भारतले झन तीव्र गतिमा काम अघि बढायो। नेपालले आफ्नो भूमि भएको दाबी गरेपछि गुगलले पनि अहिले सो क्षेत्रको बोर्डर लाइनमा नाम उल्लेख गरेको छैन र विवादित क्षेत्र भनेको छ। शारदा नदीको नाम पनि कहीँ काली नदी भनेर उल्लेख गरेको छ त कतै शारदा नदी भनेर लेखेको छ। उनीहरूले सडक निर्माण भएको गौडा गौडामा भारतीय सैनिकहरू चेक जाँचको लागि भन्दै क्याम्प खडा गरेर राखेका छन्। भारतीयहरू यही लिपुलेक मार्ग हुँदै कैलाश मानसरोवर यात्राका लागि जान थालिसकेका छन्। भारतीयहरूले यो सडकको नाम नै कैलाश मानसरोवर यात्रा भनेर नामाङ्करण गरेका छन्। यो भिडियो हेर्नुहोस्। यात्राको लागि औपचारिक सडक नखुलाए पनि भारतीयहरू फाटफुट्ट यात्रा गर्न थालिसकेका छन् र उनीहरूले भिडियो मार्फत जबरजस्ती शारदा नदीलाई काली नदी भनेर व्याख्या गरिरहेका छन् र नदीभन्दा पारीको भूभाग नेपाल हो भन्दै गलत तथ्य प्रचार गरिरहेका छन्। गत वर्ष मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको अभिन्न अङ्ग गुन्जी आएका थिए र पूजा अर्चना गरेको फोटो तथा भिडियो सार्वजनिक गरेका थिए। तर मोदीको भित्री उद्देश्य लिपुलेक हुँदै निर्माण भइरहेको स्थलगत प्रगतिको अवलोकन गर्नु थियो। यता नेपाली पक्षले नयाँ नक्सा जारी गर्दै आफ्नो कर्तव्य पूरा भएको जस्तो गरी आरामले बसिरहेको छ। आजकल त यो विषयमा कोही पनि चुइक्क बोल्दैनन्। विरोधका स्वरहरू पनि बन्द भएपछि भारतलाई झनै सजिलो भएको छ। केही महिनाभित्रै सडक खुल्ला गरेर दैनिक आफ्ना हजारौं नागरिकलाई कैलाश मानसरोवर यात्राका लागि नेपालको लिपुलेक हुँदै भारतले चीन पुर्याउँदैछ र लिपुलेक भारतको भनी थप प्रमाणित गराउँदैछ। नेपाल फेरि पनि कर्मकाण्डीमै सीमित हुने देखिँदैछ। यदि त्यसो होइन भने नेपाली पक्षले जोड जोडका साथ अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो भूमिको रक्षाको लागि कैरन गर्नुपर्ने हो। न्यायको ढोका ढकढक्याउन नेपाल अघि बढ्नुपर्ने हो। तर नेपाल शून्य अवस्थामा रहेको छ। यही अवस्था रहे नेपाल यही चुच्चे नक्साको आत्मरतिमा मात्रै रमाउनु पर्ने हुन्छ। सामाजिक सञ्जालमा अत्यधिक गाली खाने नेताहरूको सूचीमा थपिएका नयाँ नाम हुन् डाक्टर मुकुल ढकाल। सायद यही भएर हुनुपर्छ उनी सरकारले अघि सारेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको कट्टर समर्थनमा उभिएका छन्। सत्तारूढ पार्टीका नेताहरूले भन्दा पनि बढी मुखर भएर उनी विधेयकको प्रतीक्षा गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल अनुशासन उल्लङ्घनको आरोपमा पार्टीबाट निकालिएका थिए। महामन्त्री भएको लामो समयसम्म उनी लो प्रोफाइलमै रहेका थिए। तर सभापति रवि लामिछानेसँग पङ्गा लिन थालेपछि उनी ह्वात्तै चर्चा र विवादमा आएका छन्। त्यसयता सामाजिक सञ्जालमा उनका भोटर्सहरू ह्वात्तै बढेका छन्। उनले लेख्ने स्ट्याटसहरूमा सकारात्मक प्रतिक्रिया कमै भेटिन्छन्। अहिले सरकारले ल्याएको विधेयकले अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजेको भन्दै रासोपाले विरोध जनाएको छ। डाक्टर ढकाल भने ठिक उल्टो लाइनमा खडा भएका छन्। यो विधेयक अत्यावश्यक रहेको र रासोपाकै नीतिसँग मेल खाने उनको दाबी रहेको छ। रासोपाबाट निकालिएपछि अलि फुर्सदिला बनेका छन् ढकाल। त्यही भएर होला उनले आज मात्रै फेसबुकमा 10वटा स्ट्याटस लेख्न भ्याइसकेका छन्। घन्टैपछि उनको नयाँ स्ट्याटस आइरहेको छ। यी सबै स्ट्याटस सामाजिक सञ्जाल विधेयकसँगै सम्बन्धित रहेका छन्। एउटा स्ट्याटसमा ढकाल लेख्छन्, यति बेला रासोपाले माग गरे जस्तै सरकारले टिकटक लगायतका सामाजिक सञ्जाल बन्द होइन नियमन गर्ने विधेयक प्रस्ताव गरेको छ। विरोधमा उत्रिएका छन् प्रचण्ड र क्लबका सदस्यहरू। उफ, यिनीहरूको दोग्लापना। म आज पनि भन्छु, सामाजिक सञ्जाल बन्द होइन नियमन गर। युट्युबका केही कन्टेन्ट क्रिएटरहरूले यो विधेयकको विरुद्धमा सुरु गरेको अभियानको ढकालले आलोचना गरेका छन्। उनीहरूले आफ्नो भ्युजका लागि नाजायज तर्क गरेर समाजमा अनावश्यक प्रोपोगान्डा फैलाइरहेको उनको दाबी रहेको छ। एउटा स्ट्याटसमा ढकाल लेख्छन्, विधेयकले सामाजिक सञ्जालमा मुख छाड्न तथा नाम बोल्न नियन्त्रण गरेको छ। आफ्नो व्यक्तिगत दुनियाँमा एकअर्का साथीसँग जे गरे पनि मतलब हुने कुरा भएन, तर सारा विश्वले देख्ने गरी अर्कोलाई मुख छोड्दै हिँड्ने प्रवृत्ति नियन्त्रण हुनैपर्छ। थुप्रै कलाकारदेखि सामाजिक व्यक्तित्वहरू र आम जनतासम्म यसको शिकारमा परेका छन्। साइबर सेना बनाई मान्छेको चरित्र हत्या गर्न लागि परेका छन् र त्यस्तो प्रवृत्तिले दण्ड पाउनै पर्छ। अमेरिका अहिले अवैध आप्रवासीको विषयलाई लिएर निकै चर्चामा रहेको छ।
आप्रवासन नीतिलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विवादमा पनि रहने गरेका छन्। हालै उनले बेलायती राजकुमार ह्यारी र मेघन मार्कलको आप्रवासनलाई लिएर विवादित बयान दिएका छन्। यसमा आफ्नो धारणा राख्ने क्रममा उनले मेघनको आलोचना गरेका हुन्। हालैको एक अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले राजकुमार ह्यारीलाई अमेरिकाबाट निकाल्ने कुनै योजना नरहेको स्पष्ट पार्दै पत्नी मेघनको बारेमा तीखो टिप्पणी गरेका हुन्। ट्रम्पले भने, म ह्यारीलाई निकाला गर्न चाहन्न, म उनलाई एक्लै छोडिदिन्छु। उनीसँग आफ्नै समस्या रहेका छन्, खास गरी उनकी श्रीमतीसँग। उनी निकै खराब छिन्। यो टिप्पणी राजकुमार ह्यारी र श्रीमतीको अमेरिकामा बस्ने अधिकारबारे चर्चा हुँदै गर्दा आएको हो। राजकुमार ह्यारीले विगतमा लागु औषध प्रयोग गरेको स्वीकारोक्तिपछि यो कुरा बहसमा रहेको छ। राजकुमार ह्यारीको आत्मकथा स्पेयरमा उनले आफूले युवा अवस्थामा लागु औषध प्रयोग गरेको कुरा स्वीकार गरेपछि यो विवाद सुरु भएको हो। उक्त कुराले ह्यारीलाई अमेरिकामा आप्रवासीको रूपमा रहन अयोग्य बनाउन सक्दछ। हेरिटेज फाउन्डेसन जस्ता संस्थाहरूले राजकुमार ह्यारीको आप्रवासन फाइल सार्वजनिक गर्न माग गरेका छन्। राष्ट्रपति ट्रम्पले आफू ह्यारीलाई देश निकाला गर्ने कुरामा रुचि नराख्ने तर्क गरेका छन्। ह्यारी हाल क्यालिफोर्नियाको मोन्टेसिटोमा आफ्नी श्रीमती मेघन मार्कलसँग बस्छन्। म त्यो गर्न चाहन्न, ट्रम्पले भने। गत वर्ष फेब्रुअरीमा ट्रम्पले पूर्व राष्ट्रपति बाइडेनको प्रशासनमाथि ह्यारीलाई जोगाएको आरोप लगाएका थिए। यदि आफू व्हाइट हाउस फर्के त्यसो नगर्ने उनको बाचा रहेको थियो। ह्यारीले रानीलाई धोका दिएको र त्यो अक्षम्य भएको ट्रम्पको तर्क रहेको थियो। ट्रम्पले ह्यारीलाई बिचारा ह्यारी भनेर सम्बोधन गरे। ट्रम्पले पहिले पनि राजकुमार ह्यारी र मार्कलको शाही परिवारसँगको मतभेदको बारेमा आलोचना गरिसकेका छन्। 2023मा उनले भनेका थिए, मलाई यो विचार मन परेन कि उनीहरू ह्यारी र मार्कल यहाँ आउँदा अमेरिकी सुरक्षा पाउँदैनन्। शाही जोडी पनि ट्रम्पसँग मतभेद राख्दै आएको छ। विशेष गरी मार्कलले सन् 2016को राष्ट्रपति चुनावको समयमा ट्रम्पलाई विभाजनकारी र महिला विरोधी भनेकी थिइन्। ट्रम्पले पछि मार्कलको टिप्पणीलाई घृणित भनेर जवाफ दिएका थिए। ट्रम्पले राजकुमार ह्यारीका भाइ राजकुमार विलियमको प्रशंसा गर्दै उनलाई एक महान युवा भनेर सम्बोधन गरेका छन्। हेरिटेज फाउन्डेसन एन्ड रूढिवादी थिङ्क ट्याङ्कले राजकुमार ह्यारीको आप्रवासन स्थितिको बारेमा जानकारीको लागि गृह सुरक्षा विभागलाई अनुसन्धान गर्न भनेको छ। राजकुमार ह्यारीले युवा अवस्थामा लागु पदार्थ प्रयोगको खुलासा गरेको भन्दै विभागले उनलाई अनुचित रूपमा भिजा प्रदान गरेको हुन सक्ने आरोप लगाएको छ। एसोसिएटेड प्रेसका अनुसार एक न्यायाधीशले अझै पनि मुद्दामाथि विचार गरिरहेका छन्। सोही कारण ह्यारी दम्पतिको अमेरिका बसाई अनिश्चिततामा हुन सक्ने चर्चाबीच ट्रम्पको यस्तो बयान आएको हो। ट्रम्पले यो विषयमा भनेका छन्, यदि उनले झुट बोलेका हुन् भने हामीले उचित कदम चाल्नुपर्छ, तर उनले राजकुमार ह्यारीलाई निकाल्ने निर्णयबाट टाढा रहने स्पष्ट सङ्केत भने दिएका छन्। अमेरिकाले अहिले विश्वभरबाट आएका अवैध आप्रवासीलाई देश निकाला गरिरहेको छ। दक्षिण अमेरिका, अफ्रिका र एसियाका आप्रवासीहरूलाई लक्षित गरेर उनको अभियान जारी रहेको छ। अमेरिकाको अदालती कागजातहरू अनुसार एक सङ्घीय न्यायाधीशले खर्बपति अमेरिकी व्यापारी एलन मस्कको सरकारी दक्षता विभाग डजलाई अर्थ मन्त्रालयको रेकर्डमा राखिएका लाखौं अमेरिकीहरूको व्यक्तिगत वित्त डेटा पहुँच गर्नबाट रोक लगाएका छन्। अमेरिकी जिल्ला न्यायाधीश पल ए एन्जेलमियरले शनिबार यो सम्बन्धमा प्रारम्भिक आदेश जारी गरेका छन्। यसमा मस्को र उनको टोलीलाई रेकर्डको कुनै पनि प्रतिलिपि तुरुन्तै नष्ट गर्न आदेश दिएको थियो। ट्रम्प प्रशासनले मस्कको नेतृत्वमा सञ्चालित सरकारी दक्षता विभागलाई अर्थ मन्त्रालयसँग सम्बन्धित रेकर्डहरूमा पहुँचको अनुमति दिएको थियो। डजले यतिबेला खर्च कटौतीका काम गरिरहेको छ। यो मुद्दामा 19 राज्यका महान्यायाधिवक्ताहरूले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेका थिए। त्यसपछि न्यायाधीशले यो आदेश दिएका हुन्। मस्क एक विशेष सरकारी कर्मचारी भएको र सरकारी दक्षता विभाग आधिकारिक सरकारी विभाग नभएको तर्क न्यायाधीशले गरेका छन्। यस्तो अवस्थामा अर्थ मन्त्रालयका डेटामा उनको पहुँच पुर्याउनुलाई न्यायाधीशले सङ्घीय कानुनको उल्लङ्घन भनेका छन्। माइक्रो ब्लगिङ वेबसाइट एक्समा एक पोस्टमा मस्कले पछिल्लो निर्णय बिल्कुल बुद्धिमानी निर्णय नभएको लेखेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा नियोजित रूपमा राजनीतिक अस्थिरता फैलाउने प्रयास भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रममा बोल्दै महासचिव पोखरेलले त्यसकै परिणाम स्वरूप नेपाललाई बङ्गलादेश र श्रीलङ्का जस्तै बनाइदिने धम्की आउने गरेको बताएका छन्। यो विश्व राजनीतिको प्रभाव पनि भएको उनको धारणा रहेको छ। नेपाललाई बङ्गलादेश र श्रीलङ्का बनाइदिन्छौँ भन्दै नेताहरूलाई गाली गरेर गन्तव्यमा नपुगिने उनले बताएका छन्। देश बनाउन नागरिकमा आशा जगाउनु पर्ने पोखरेलको धारणा रहेको छ।
राष्ट्र निर्माणमा आम नागरिकको सहभागिता जोड्नुपर्ने पोखरेलले बताएका छन्। राज्यले नागरिकको लागि लोक कल्याणकारी काम गर्नुपर्नेमा उनको जोड रहेको छ। राज्यलाई कमजोर पारेर व्यक्ति बलियो बनाएर समाजवादमा पुग्न सकिँदैन, समाजवादमा जान बलियो राज्य आवश्यक पर्दछ, उनले भने। पोखरेलले यसको लागि एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन आवश्यक रहेको बताएका छन्। त्यसको लागि नेकपा एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको पोखरेलको धारणा रहेको छ। यसको लागि पार्टीलाई बलियो बनाउनु पर्ने र त्यसका लागि पार्टीभन्दा बाहिर रहेको प्रगतिशील शक्तिलाई पार्टीमा जोड्नुपर्ने पोखरेलको भनाइरहेको छ। पोखरेलले दुईवटा ठूला पार्टी राजनैतिक अस्थिरता दिन एक ठाउँमा आएका बताएका छन्। ठूला पार्टी सधैँ एक ठाउँमा बस्न नसक्ने बताउँदै पोखरेलले आउने निर्वाचनमा काङ्ग्रेस र एमाले छुट्टा छुट्टै चुनाव लड्ने स्पष्ट पारेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको समाचारबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।